तिमीहरूले होस पुऱ्याएनौ भने तिमीहरूको पनि दिन आउँदैछ, अझै आउँदैछ भनेको छ। त्यस कारणले अहिले हामी मिलेर जाउँ। हामीले आजसम्म धेरै विपरीत पार्टीलाई गाली गऱ्यौँ, विपरीत पार्टीलाई गाली गऱ्यौँ, आफू पानीमाथिको ओभानो भयौँ। अब छोडिदिउँ, कोही शत्रु होइनौँ हामी, हाम्रो शत्रु हो भने अब गरिबी हो। गरिबीको विरुद्धमा एकजुट भएर नेपालीहरू लागौँ, अशिक्षाको विरुद्धमा एकजुट भएर नेपालीहरू लागौँ। अब र जो अत्याधिक मतले जितेर आउनुभएको छ रवि लामिछानेजी, उहाँलाई छानेको मन्त्रालय दिएर लैजाउँ भन्छु म। जनताको विश्वासमाथि सम्मान गरौँ। सबै पार्टीहरू प्रतिपक्ष नबसौँ, देश आर्थिक सङ्कटमा छ। एउटै ढुङ्गामा छौँ के बाबा, यो ढुङ्गा दुलो परेर पानी पस्यो भने त सबै डुबिन्छ त। देश रहे पो तपाईँको पार्टी रहन्छ, तपाईँको झन्डा रहन्छ, देशै नरहे के रहन्छ? नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। नेपाल नरहेपछि के हुन्छ बाँकी? तर हामी यस्तो छ, यति राजनीतिकरण भएको छौँ, जन्मिँदैखेरि झन्डा लिएर जन्मे जस्तो क्या। हामी त नाङ्गै जन्मेको हो नि, भित्रै गर्भबाट छाप लगाएर निधारमा जन्मे जस्तो क्या हामी। अलिकति पुरानो सोच। त्यसकारणले सबै मिलेर जाने गरी, सबैले ठाउँ पाउने गरी, क्षमता र जनताले विश्वास गरेको मान्छेलाई अझ जिम्मेवारी दिने गरी, बरु त्यो मूल्यमा हामीले के चुकाउनुपर्छ, म त तयार छु।